कैजलीदेखि 2-3 किलोमिटर माथि लामा गाउँमा आइसकेका छौँ। आज यहाँ 4 तारिक डिसेम्बरदेखि आरम्भ भएको गोल्ड कपको फाइनल रहेको छ र आज मौसम पनि साथ दिइरहेको छ, मौसमले पनि रमाइलो दिन्छ अनि एक प्रकारको दर्शकहरूमा जोस पनि रहेको छ। र यसरी लामा गाउँले विगत धेरै सालदेखि नै यसरी वर्ल्ड गोल्ड कपको आयोजना गरिरहेको छ। यो उहाँहरूको यो सातौँ संस्करण हो र यसै सन्दर्भमा आज कुन कुन दलमा माझमा भिडन्त भइरहेको छ, त्यसको हामी तपाईँहरूलाई जानकारी दिन लागिरहेका छौँ।
नेपाल अब एमएफसी फिकल भनौँ है, उनीहरूले एकदम राम्रो टिम जितेको छ रोयल एफसी सिलगढीलाई। त्यसरी नै अब माने भन्ज्याङले काँकरभित्ता झापा इलेभेनलाई जितेको छ।
र योभन्दा अगाडि पनि तपाईँहरूको यो अब यो त सातौँ संस्करण रहेछ होइन?
हजुर।
अन्त तपाईँहरूको सातौँ संस्करणसम्म चाहिँ कुन कुन नयाँ टिमहरू आयो होइन, अथवा कुन कुन नयाँ नयाँ प्रकारको एउटा टोलीहरू होइन, एउटा क्लबहरूले समावेश भएको थियो?
यसपालि हाम्रोमा नयाँ काँकरभित्ता नेपाल छ, एमएफसी नेपाल हो, जुन अहिले फाइनल बसिरहेको छ, नयाँ टिम हो। झापा इलेभेन पनि नयाँ हो।
हजुर, यसरी आयोजना गर्दाखेरि अलिक कस्तो अब गाह्रो होइन, कतिको एउटा आनन्द अनुभवहरू चाहिँ कस्तो, तपाईँ अलिकति साझा गरिदिनुहोस् न।
गाह्रो त अब गाह्रो नै छ है, ठुलो अर्गनाइज गर्नु। आनन्द पनि छ यसमा।
दर्शकवृन्दको कतिको सपोर्ट तपाईँले पाउनु भएको छ?
सपोर्ट त एकदमै छ।
सपोर्ट छ है?
हजुर, एकदमै छ। हजुर।
अनि पहिलाको तुलनामा चाहिँ जुन अब यो त सिक्स्थ एडिसनसम्म भइसकेको रहेछ, आज त सेभेन्थ एडिसन हो तपाईँहरूको यो होइन, अलिकति के अन्तर पाउनुभयो तपाईँहरूले?
अब यसमा हामी सेभेनमा चाहिँ धेरै अन्तर पाएको छौँ, धेरै राम्रो भएको छ। सपोर्ट पाएको छौँ दर्शकको, टिमहरूबाट पनि धेरै राम्रो भएको छ।
लामा गाउँमा आइसकेका छौँ हिमाली च्यानलको टोली र आज यहाँनिर एमएफसी माने भन्ज्याङ अनि नेपाल फिकल माझ भिडन्त भइरहेको छ। यो आजको फाइनल हो। 4 तारिकदेखिको डिसेम्बरदेखिको यो सुरु भएको छ। र लामा गाउँको बारेमा अलिकति भन्नुपर्दाखेरि यो एउटा कृषि प्रधान ठाउँ पनि हो, तपाईँले देखिसक्नु भएको छ। यहाँनिर विशेष रूपमा दार्जिलिङमा जति इस्कुस उत्पादन हुन्छ त्यसको अधिकांश प्रतिशत लामा गाउँबाट भन्छ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँका मानिसहरूले आफ्नो आय स्रोतको लागि, आफ्नो परिवारको लागि इस्कुस खेतीलाई नै विशेष प्राधान्यता दिएको हामी पाउन सक्छौँ। साथसाथै यहाँ विभिन्न प्रकारका अर्ग्यानिक खेतीहरू पनि गरेको हामीले देख्न सक्छौँ। यो भौगोलिक परिवेशले अलिक निकै माथि डाँडामा परेको छ, मौसम अलिक चिसो चिसो नै रहन्छ भने, तर आज फुटबल फाइनलको दिन भएर होला प्रकृतिले पनि साथ दिएको छ, घमाइलो दिन भइरहेको छ। आशा गरेका छौँ यहाँ वरिपरिका विभिन्न क्षेत्रबाट मानिसहरूले आजको यो लामा गाउँ वेलफेयर सोसाइटीको आयोजनामा सम्पन्न भइरहेको यो गोल्ड कपको सातौँ संस्करण भव्य हुनेछ भनेर केही समय पश्चात हामी तपाईँहरूलाई फुटबलको लाइभ प्रदर्शन पनि देखाउनेछौँ। र मैले लामा गाउँको बारेमा कुरा गरिरहेको छु, हामी हिमाली च्यानलको टोली लामा गाउँमा छौँ। अति नै रमणीय स्थल हो। यहाँनिर पर्यटन क्षेत्रमा पनि धेरै धेरै सम्भावना रहेका छन्। कृषि प्रधान राज्य यो ठाउँ रहेको छ। मानिसहरू यहाँका परिश्रमी पनि छन्। अनि साथसाथै यहाँ डाँडाकाँडा हरियाली कति मजाको दृश्य छ। अनि विभिन्न क्षेत्रबाट यहाँनिर मानिसहरूले यहाँ जुन लामा गाउँ वेलफेयर सोसाइटीबाट खेलाइरहेको फुटबल फाइनललाई सहयोग गरिरहेका छन्, सहायता गरिरहेका छन्। अनि सम्पूर्ण जतिदेखि सुरुदेखिको प्रथम एडिसनदेखिको यो सातौँ जुन एडिसनमा आज हामी छौँ, हिमाली च्यानलले लामा गाउँ वेलफेयर सोसाइटीबाट खेलाएको सम्पूर्ण यो खेलहरूलाई यसरी नै प्रस्तुत अथवा प्रदर्शन गरिरहेका छौँ।
यहाँहरू सबैलाई विदितै भएको कुरो हो, लामा गाउँ वेलफेयर सोसाइटीद्वारा आयोजन भइरहेको यो लामा गाउँ गोल्ड कप सिजन 7 2022 को आज अन्तिम फाइनल दिन र आज यसमा माने भन्ज्याङ फुटबल क्लब बनाम फिकल एमएफसी नेपाल माझ भिडन्त हुन गइरहेको छ।
र आजको यस फुटबल फाइनल छ होइन, यसलाई जति सक्दो आयोजक समितिले भव्य बनाउने प्रयास गर्नेछन्। फुटबल सँगसँगै होइन, कुनै सांस्कृतिक नृत्यहरू अथवा कुनै सांस्कृतिक कार्यक्रमहरू रहेको छ?
फुटबल सँगसँगै हामीसँग धेरै यस्ता नृत्यहरू रहेको छ, सांस्कृतिक नृत्य भयो, विशेष गरी मसिना नानीहरूलाई एउटा प्लेटफर्म पनि प्रदान गर्ने, अन्त नानीहरूलाई आज त्यो ठाउँ दिएर उनीहरूले आफ्नो नृत्य प्रस्तुत गर्ने हुनेछ। अन्त यस्तै प्रकारले हाम्रा जो सिक्किम नियारा प्रोडक्सनले भर्खरै मात्र यो याक्थुङ आइडल जो उहाँहरूले सञ्चालन गर्नुभएको थियो, त्यसमा दोस्रो स्थानमा आउनुहुने हाम्रा यो माने भन्ज्याङ आरबोटे निवासी है, आशिष लिम्बू पनि आउनुहुन्छ, उहाँले प्रस्तुति पनि दिनुहुनेछ। साथै अन्य यहाँका लोकल आर्टिस्टहरूले पनि।
हामी हिमाली च्यानल जब लामा गाउँमा यो तपाईँहरूको गोल्ड कप सुरु भयो होइन, सुरुदेखि नै छौँ, हामीले देखिरहेका छौँ होइन, यो सातौँ संस्करण पनि हो। जुन एउटा भव्यता जुन लामागाउँ वेलफेयर सोसाइटीको तत्त्वावधानमा यहाँ भइरहेको छ, यो भव्य हुनुको यसको एउटा विशेष कारणहरू हुन्छ नि होइन, सहयोगकोहरू, यो के एउटा यस्तो मजाको विषय छ जसले गर्दाखेरि प्रत्येक साल भव्यतापूर्वक यो सम्पन्न भइरहेको छ, तपाईँलाई के लाग्छ?
विशेषै अहिले पनि मैले त्यही त्यो लिस्ट तयार गरिरहेको थिएँ है। म सर्वप्रथम पहिलाको सिजन, फर्स्ट सिजनमा नै थिएँ, जसमा हामीलाई दुर्गाबहादुर लिम्बूज्यूले हामीलाई ट्रफी प्रदान गरेर, हामीलाई धेरै आर्थिक सहयोग प्रदान गरेर, साथै अन्य गाउँलेहरूबाट पनि त्यसरी नै प्रत्येक वर्ष season first, season second, season third, fourth जुन चाहिँ यहाँनिर एकदमै यो सफलतापूर्वक हामीले आयोजन गरिरहेका छौँ, यसको मूल श्रेय चाहिँ हाम्रो गाउँलेवासीहरूलाई नै जाँदछ। उहाँहरूले हामीलाई आर्थिक सहयोग भयो, शारीरिक सहयोग भयो, सम्पूर्ण एङ्गलबाट, सम्पूर्ण तर्फबाट उहाँहरूले हामीलाई सहयोग पुर्याइरहनु भएको छ। त्यसरी नै हामीले आजसम्म यसरी सफलताको सिँढीमा चढिरहेका छौँ।
तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु है, जति पनि संस्करण भइरहेका छन्, पहिला अब 6वटा भइसकेको छ, यसपालि सातौँ हो, भिन्नता के पाउनु भएको छ?
यसमा हामीले भिन्नता धेरै नै पाएको छौँ। किनभने यो पहिलाको सिजन र अहिलेको सिजनमा हामीले कम्पेरिजन गर्दाखेरि, भिन्नता हेर्दाखेरि हामीले यहाँको जति पनि गाउँले है, गाउँलेहरूप्रति गाउँलाई माया, विशेष गाउँलाई मायाको जुन चाहिँ भावना आएको छ त्यो आएको छ। अनि मसिना नानीहरूले साँच्ची नै फुटबलमा एउटा फिल्ड रहेछ भन्ने खालको नानीहरूको भावनामा पनि पसिसकेको छ। अनि अन्य विषयहरूमा जस्तै हामी सामाजिक प्राणी हौँ र हामीले गाउँलाई केही दिनुपर्छ है, गाउँलाई माया गर्नुपर्छ भन्ने भावनाहरू हाम्रो मान्छेको मानसिकतामा आउनमा एकदमै हामी सफल भएको छौँ। एकदमै खुसी लाग्छ।
मिठा कुरा गर्नुभयो तपाईँले, धन्यवाद। र तपाईँहरूको टिम कुन चाहिँ छ दाजु?
आज हामी भेटरन बिजनबारी युनाइटेड भेटरनबाट आएको छौँ है। र आज यो लामागाउँ वेलफेयर सोसाइटीको यो वेल अर्गनाइजमा आज हामी पनि एउटा सौभाग्य पायौँ, एउटा 40 प्लसको भेटरनमा हाम्रो प्रतिद्वन्द्वी घुम जोरबङ्गला भेटरनसँग चाहिँ हाम्रो आज फाइनल खेला छ।
अच्छा, यस्तो धेरै समय पश्चात होइन, यसरी खेल्दाखेरि एज अब प्लेयर खेल्दाखेरि होइन, अब धेरै समय पनि गयो होइन, उमेर पनि, तरै पनि यसरी अब आज यसरी सबै साथी आफ्नै दमलको साथीहरूसँग खेल्दा कस्तो अनुभव भइरहेको छ?
यो चाहिँ कस्तो भने हामीलाई एउटा गर्व पनि लाग्छ है। हामी अहिले मोटामोटी 45-46 वर्षको उमेरमा हामी भेटरन खेला खेलिरहेको छौँ। उहिले सँगै खेलेको साथीहरू आज हामी एउटा गेट टुगेदर जस्तो पनि हुन्छ। एकअर्कामा धेरै साल ग्यापमा हाम्रो भेटाभेट हुने यो एउटा मौका पनि हो। र सँगसँगै अब यङ जेनेरेसनहरूलाई हामी खेलेको उनीहरूले हेर्दाखेरि सायद केही हदसम्म उनीहरू पनि इन्सपायर हुन्छ कि, इन्सपायर भएर उनीहरूले पनि कुनै पनि स्पोर्ट्सप्रति अलिकति उहाँहरूले पनि रुचि राखोस् भन्ने चाहिँ हाम्रो मेन ध्येय पनि हो यो भेटरन खेल्नुको उद्देश्य चाहिँ।
आजको तपाईँहरूको प्रिपेरेसन कस्तो छ दाजु? टिमको अलिकति टिमवर्कहरू बारे पनि बताइदिनुहोस् न।
टिमवर्क भन्दाखेरि अब हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी भेटरन खेल्दाखेरि कुनै पनि उयो जित्नै पर्छ भन्ने ध्येय हुँदैन हाम्रो कुनै पनि टिमको, कुनै पनि भेटरनको। तर यति चाहिँ हो, हामी सधैँ अब हाम्रो फिजिकल फिटनेस पनि रहोस्, सँगसँगै हाम्रो साथीभाइ पुरानो पुरानो साथीभाइहरू भेटघाट होस्, सँगसँगै र आउँदो जेनेरेसन सानसानो भावी पिँढीहरूले हामीलाई हेरेर केही न केही इन्सपायर भएर यो फुटबल अथवा कुनै पनि गेम्सप्रति चाहिँ चासो राखोस् भन्ने चाहिँ सबभन्दा ठुलो ध्येयले नै हामी यसरी अहिले यो एजमा पनि खेलिरहेका छौँ।
अन्तमा दाजु, हाम्रा हिमाली च्यानलहरूले विशेष दर्शकवृन्द, विशेष युवा भाइहरू जो अहिलेको यो समयमा होइन विभिन्न प्रकारको अब कुलततिर फँसिरहेका छन्, समय रहँदा अब रहँदै केही गर्नु पऱ्यो नि त होइन, एउटा चाहिँ एउटा इम्पोर्टेन्ट टाइम हो युथ भनेको। र यसरी तपाईँहरूले एउटा इन्सपिरेसनको रूपमा तपाईँ यसरी खेलिराख्नु भएको छ र हाम्रा च्यानल हेर्ने जति पनि युवा भाइहरूलाई चाहिँ तपाईँ एउटा कस्तो सन्देश दिन चाहनुहुन्छ?
सन्देश भन्दाखेरि पनि हामी अब लगातार यही क्षेत्रमा कोसिस पनि गरिरहेका छौँ। हामी आफै पनि फिट बसिरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, अवेर हुनुहुन्छ। हामी लगातार 2017देखि यता उसो हामीले वर्षेनी विन्टर क्याम्प पनि गर्छौँ बिजनबारी भेगमा है। सानसाना नानीहरूलाई लिएर विन्टर क्याम्प सँगसँगै हामी समर क्याम्प पनि गर्ने कोसिस गरिरहेका छौँ। र यस भेगलाई लिएर हामी एउटा वेल अर्गनाइज एउटा एकाडेमी गर्ने प्रचेष्टामा पनि छौँ। तर हेरौँ है कहाँसम्म सक्सेस हुन्छ। जे चिज पनि एउटा फन्डिङमाथि नै निर्भर हुन्छ, हाम्रो त जमर्को मात्रै हो है। र हाम्रो मेन यो भेटरन सँगसँगै विन्टर क्याम्प भन्ने एउटा कमिटी पनि छ है। त्यो कमिटीको चाहिँ एउटा मेन उद्देश्य चाहिँ के छ भने जस्तो त्यो कमिटीमा स्वयं हाम्रा अमजद भाइ पनि हुनुहुन्छ, तपाईँहरूको मिडिया पार्टनर पनि। अनि त्यो कमिटीको चाहिँ एउटा ध्येय चाहिँ के छ भने यस भेगबाट हामी उम्दा खेलाडीहरू लिएर चाहिँ इन फ्युचर भविष्यमा कुनै पनि स्टेट लेभल, नेसनल लेभल, अहिले त अब भन्नुहोस् इन्डियामा धेरै धेरै स्कोपहरू छ है, त्यहाँसम्म हाम्रो एउटा एउटा न एउटा भए पनि यस भेगको नानी चाहिँ त्यहाँसम्म पुगोस् भन्ने चाहिँ हाम्रो मेन लक्ष्य चाहिँ त्यो पनि छ।
जुन भेटरनको म्याच हामीले यहाँ देखिरहेका छौँ, यो पनि एउटा टुर्नामेन्ट नै थियो। उहाँहरूले पनि राम्रो उत्कृष्ट खेलको प्रदर्शन गरेर फाइनलमा पुगेका छन्। हामी मैदानमा अहिले घुम भेटरनका खेलाडीहरूमा राम्रो तालमेल हामीले देखिरहेका थियौँ। बिजनबारी भेटरनले पनि योभन्दा अगाडि जति पनि पहिलो दोस्रो राउन्डका क्वार्टर फाइनल, सेमी फाइनल उत्कृष्ट ढङ्गमा प्रदर्शन गरेका थिए। सँगसँगै घुम भेटरनका खेलाडीले पनि राम्रो प्रदर्शन गरेर उहाँहरू फाइनलमा प्रवेश गरेका हुन्। र आज यो भेटरन बिजनबारी भर्सेस घुम भेटरनको म्याचमा अति नै रोचकतापूर्वक खेला सम्पन्न भइरहेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ लामागाउँको गोल्ड कपमा सदा झै यस वर्ष पनि 2022मा पनि अपार दर्शकको भिड रहेको छ। मात्र लामागाउँबाट मात्र नभएर यस क्षेत्र वरिपरि रहेका जति पनि बस्तीहरू छन्, बजारहरू छन्, सबै क्षेत्रबाट खेलप्रेमी दर्शकवृन्दको यो अपार भिड रहेको छ। यी सबै भिडहरू लामागाउँ वेलफेयर सोसाइटीको आत्मीयता, उहाँहरूको जुन प्रकारको एउटा न्यानो आतिथ्य सत्कार छ, साथसाथै खेललाई मन पराएर अनि जुन प्रकारको उहाँको एउटा डिसिप्लिन छ, अनुशासन छ आयोजना समितिको, आयोजक समितिको, सबैलाई देखाएर अनि आजको जो विशेष म्याच, जुन फाइनल म्याच माने भन्ज्याङ अनि नेपाल फिक्कल माझ भइरहेको छ, ती खेलाडीहरूलाई मन पराएर, तिनीहरूको खेललाई मन पराएर भिड भएका हुन्। हामी खेलमा अगाडि बढिरहेको छौँ। यहाँनिर भेटरनहरूमाझ जम्का प्रतिद्वन्द्व भइरहेका छन्। किपर चनाखो छ। घुमका किपरले सोझै पास गरे, बल मैदानको बिचमा छ। घुमका खेलाडीहरू, भेटरनका खेलाडीहरू तालमेल मिलाउन एकदमै सफल देखिन्छ। यो राम्रो प्रयास, यो राम्रो प्रयास, तर गोल पोस्टदेखिको धेरै टाढा।
मजा आउँदैछ हेर्न। दामी हेडबल।
देख्न सक्नुहुन्छ, हामी क्यामेराको अगाडि हामीले तपाईँलाई देखाइरहेका छौँ। उहाँ शहीद हवलदार सतपाल राईकी धर्मपत्नी हुनुहुन्छ। उहाँ आजका यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहेकी छिन्। भेटरन म्याच बिजनबारी बनाम घुम बडो उत्कृष्ट ढङ्गमा, रोमाञ्चित ढङ्गमा सम्पन्न भइरहेको छ। दुवै भेटरनका खेलाडीहरू उत्साहपूर्वक खेलिरहेका छन्, किनकि उहाँहरूलाई पनि फाइनल जित्नु छ, लामो प्रतीक्षा छ। राम्रो तालमेल दुवै पक्षबाट हामीले देख्न पाइरहेका छौँ। उहाँहरू प्राय सबै उम्दा खेलाडीहरू, आफ्ना समयका उम्दा खेलाडीहरू हुन् र यसरी उहाँहरू आजको यस फाइनल म्याचमा पनि उहाँहरू खेलिरहेका छन्। दर्शकवृन्द, यो पहिलो सत्रको जुन भेटरन म्याच घुम भर्सेस बिजनबारी भइरहेको छ, यसको पहिलो सत्रको 15-20 मिनट सकिसकेको छ। घुमले, भेटरनले राम्रो प्रयास गरेका छन्, राम्रा राम्रा प्रयास गरिरहेका छन्, तर अभाग्यवश उहाँहरू गोल हाल्न असफल बनिरहेका छन्। बिजनबारीले पनि आफ्नो राम्रो रक्षाप्रति, रक्षा जुन एउटा रक्षा क्षेत्रमा उहाँहरूलाई राम्ररी रक्षाको त्यो एउटा भार उहाँहरूले निभाइरहेका हामीले देखिरहेका छौँ। घुमका खेलाडीहरूको तालमेल अति नै राम्रो। दर्शकवृन्दले दुवै दलका खेलाडीहरूलाई सपोर्ट गरिरहेका छन्। लामो प्रहार यो सोझै गोलकिपर समक्ष घुम भेटरनका। मैदानको दाहिने विङबाट सविस्तार खेलाडी अगाडि बढेका छन्। देब्रेमा जर्सी नम्बर 6सँग बल रहेको छ। बल मैदानको सेन्टरमा रहेका छन् भने जर्सी नम्बर 16ले बल क्लियर गरिसकेका छन्। जर्सी नम्बर 6बाट भेटरन, जर्सी नम्बर 4 समक्ष बल रहेको छ। यो एउटा लामो प्रहार, तर अहिले प्रथम गोल सफल गर्न सफल भएका छन् घुम जोरबङ्लोका खेलाडीले। जर्सी नम्बर 7ले प्रथम गोल गर्न सफल भएका छन् र अहिलेको फिलहाल हामी देख्न सक्छौँ कि भेटरन म्याच बिजनबारी भर्सेस घुममा घुम भेटरन 1 गोलले अगाडि बढेका छन्। पुनः एकचोटि घुम जोरबङ्लो भेटरन क्लबको निम्ति उहाँहरूले कर्नर प्राप्त गरेका छन्। कुनै पनि समय दोस्रो गोल गर्न सफल हुन सक्छन् घुम जोरबङ्लो भेटरन क्लबका खेलाडीहरू। उहाँहरूको तालमेल अति नै सुन्दर तरिकाको हामीले देखेका छौँ। गोल सुरक्षित बाहिर निस्किसकेको छ।
यो ह्यान्डबल। बिजनबारी भेटरेनको क्लबसँग बल अहिले रहेको छ। जर्सी नम्बर 5, जर्सी नम्बर 19, बिजनबारी भेटरेनको खेलाडी जर्सी नम्बर 12सँग बल अहिले रहेको छ। पुनः जर्सी नम्बर 19, लामो पास।
र आज भेटरेन म्याचको यहाँनिर अन्त भएको छ। र आमन्त्रित अतिथि शहीद हरपाल राईज्यूको सुपुत्र विकल राईज्यूलाई कृपया मञ्चमा आइदिने म नम्र निवेदन टक्राउँदछु।
1 गोलले विजयी बनिसकेका छन्। आजको यो
र आमन्त्रित अतिथि दार्जिलिङ सब डिभिजन।
यो रेगुलर म्याचेसमा हामीले भेटरेनलाई पनि टप 8लाई हामीले खेलाउने निधो गऱ्यौँ। अनि हाम्रो सर्ट नोटिसमा, सर्ट इन्भिटेसनमा हामीसँग 8वटा भेटरेन टिम जोडेका थिए। हामी सम्पूर्ण 8वटा भेटरेन टिमलाई हामी लामागाउँ वेलफेयर सोसाइटीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यसपालि हाम्रो भेटरेन पहिलो एटेम्प थियो, पहिलो कोसिस थियो। हामीले भेटरेनको निम्ति इन्डिभिजुअल ट्रफी हामीले लिन सकेनौँ, समय कम्ती थियो। त्यसैले हामीले भेटरेन टिमको निम्ति क्यास प्राइज अनि हामीले आकर्षक ट्रफी हामीले राखेका छौँ। यसकारण भेटरेन टिमका सम्पूर्ण टिम मेम्बर अनि दल कप्तानलाई मञ्च अगाडि हामी निम्ताउँदछौँ। हेलो, फिजो आर्मीज्यूलाई प्रदान गरिदिने हार्दिक अनुरोध गर्दछु। साथसाथै एसिस्टेन्ट प्रोफेसर ज्ञानेन्द्र योक्सोज्यूलाई क्यास प्राइज पनि वितरण गरिदिने अनुरोध गर्दछु। Rupees 20,000 winner prize veteran. Lamagaon welfare सोसाइटीका treasurer ND लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। रवि सुब्बाज्यू पनि अगाडि आइदिने गर्नुभएको छ, यहाँलाई पनि मुरी मुरी धन्यवाद।